Participatory planning and development, सहभागितामुलक योजना र विकास। Participatory planning and development is an approach that involves engaging various stakeholders, particularly local communities and beneficiaries in the decision-making process for planning and implementing development projects. It emphasizes inclusivity, collaboration, and bottom-up approaches, allowing those who are directly affected by development initiatives to have a say in shaping them. सहभागितामुलक योजना र विकास एउटा दृष्टिकोण हो जसमा विभिन्न सरोकारवालाहरू, विशेष गरी स्थानीय समुदायहरू र लाभार्थीहरूलाई विकास परियोजनाहरूको योजना र कार्यान्वयनका लागि निर्णय प्रक्रियामा संलग्न गराउनु समावेश निर्णय प्रक्रियामा संलग्न गराउनु। यसले समावेशिता, सहयोग र तलबाट माथि दृष्टिकोण, अब यो सही अनुवाद हो कि थाहा भएन, बटम अप एप्रोचमा जोड दिन्छ, जसले विकास पहलबाट प्रत्यक्ष प्रभावित भएकाहरूलाई उनीहरूको आवाज सुनिन्छ अथवा उनीहरूले कुरो जो धारणा छ त्यसलाई पनि समावेश गरिन्छ भनेको सहभागितामुलक योजना र विकास। अब यो एक किसिमको चाहिँ तरिका हो जहाँ को हो त खास फाइदा पुग्ने, स्थानीय समुदाय र त्यहाँका लाभार्थी जो छ जसलाई फाइदा पुग्ने हो, जसलाई यो परियोजनाले सकारात्मक असर गरेको हुनसक्छ, नकारात्मक असर गरेको हुनसक्छ, उनीहरूलाई पनि निर्णय प्रक्रियामा संलग्न गराउने। यसले गर्दा समावेशी पनि हुने भयो, उनीहरूबाट सहयोग पनि पाउने भयो र एउटा तलबाट हुने एउटा तल्लो लेभलको अथवा तल्लो तहको पनि समावेश हुने भयो र त्यसमा उनीहरूले पनि बोल्न पाउने भए, जो चाहिँ वास्तवमै जसले फाइदा पाउने हो उनीहरूकोबाट पनि उनीहरूको बोली पनि समावेश हुने भयो। अब यसका विशेषताहरू, यसमा इन्भल्भमेन्ट अफ स्टेक होल्डर्स, सरोकारवालाहरूको संलग्नता हुन्छ यसमा। अब सरोकारवालाहरू को हुन् त त्यसमा विकास परियोजना विकास कार्यक्रम भन्दा समाजका व्यक्तिहरू, नागरिक समाजहरू, स्थानीय तहका प्रतिनिधिहरू अथवा विकासका एजेन्सीहरू, संस्थाहरू, विकाससँग सम्बन्धित संस्थाहरू अन्तर्राष्ट्रिय हुन सक्लान्, मुख्यतया अब स्थानीय पनि हुन सक्लान्। यी सबै चाहिँ यो योजना बनाउने अनि त्यसको कार्यान्वयन गर्ने कुराहरूमा सबै संलग्न हुन्छन्। बटम अप एप्रोच, अब यो चाहिँ समाजको सबैभन्दा तल्लो तह भन्नाले नागरिक तहबाट यो माथितिर जाने भयो अथवा तल्लो तहले जे भन्छ त्यही अनुसार विकासका कार्यक्रमहरू पनि अघि बढ्ने भयो। त्यस कारणले यसो गर्दा वास्तवमा त्यहाँका व्यक्तिहरूलाई के चाहिएका छन्, त्यहाँका नागरिकहरूलाई के चाहिएका छन् भन्ने कुराहरू पहिल्याउन सकिने भयो अथवा उनीहरूको कुरा सुनिने भयो। यसले गर्दा चाहिँ वास्तवमा चाहिएको विकास चाहिँ माथितिर जाने भयो अथवा माथिका निकायले सुन्ने भयो। कोलाबोरेसन एन्ड कन्सेन्सस बिल्डिङ, सहकार्य र सहमति निर्माण। अब यसमा सबैजनाको एउटै धारणा विकास होस् भन्नका लागि सहकार्य गरिन्छ, एउटै धारणा एउटै उद्देश्य होस् भन्नका लागि सहमति त्यहाँ गरिन्छन्, ताकि त्यसो गर्नाले त्यो जुन पालना गर्न पनि सहिलो भयो। त्यहाँ धारणा दुई तिनवटा फरक मत भयो भने फरक मत हुनु भएन, जसले गर्दा फरक मत हुने बित्तिकै विकासका कार्यक्रमलाई असर गर्छ। इम्पावरमेन्ट अफ कम्युनिटिज, समाजलाई नै हामीले प्राथमिकता दिने हो, समाजकै क्षमतालाई अभिवृद्धि गर्ने हो। यसो गर्नाले समाज नै बलियो भएर जान्छ र समाज त्यो जुन तल्लो तहको समाज, तल्लो तहको छ उनीहरूलाई नै एक किसिमको अलिकति यो दायित्वबोध भन्नाले उनीहरूले पनि अब यसमा हाम्रो पनि सहभागी छ भन्ने कुरा अलिकति उनीहरू पनि खुसी भएर लाग्छन् एक हिसाबमा भन्दा भन्नाले त्यो जुन समाज छ त्यहाँको स्थानीय समाजलाई नै फाइदा पुग्ने हो अन्तमा। कन्टेक्स्ट स्पेसिफिक सल्युसन, अब सन्दर्भ अनुसारको समाधान हुन्छ त्यसमा। अब त्यहाँको सामाजिक आर्थिक स्थिति कस्तो छ, सांस्कृतिक स्थिति कस्तो छ भनेर मात्रै विकासका कार्यहरू अघि बढिन्छ। त्यस्तै अब यसमा स्टेप्स अथवा कसरी जाने भन्ने कुरा, सुरुमा हामी समस्यालाई निर्धारण गर्छौँ, वास्तवमा त्यहाँको मुख्य समस्या के हो भन्ने कुरालाई पहिचान गर्न पर्यो। त्यसपछि मूल्याङ्कन गरेर प्राथमिक रूपमा कुन कार्यलाई अगाडि बढाउने अथवा कुन विकास कार्यलाई अगाडि बढाउने भन्ने कुरा आयो। त्यसपछि हामी प्रोजेक्टको आकार निकार, अब आकार भन्दा पनि निकार होइन, आकार अथवा प्रोजेक्टको एउटा चाहिँ रूपरेखा कोर्दछौँ, त्यही अनुसार अगाडि बढ्दछौँ। त्यसपछि कार्यान्वयनको समय आयो चौथो नम्बरमा। त्यसमा अब स्थानीयको पनि स्थानीयकै भूमिका हुन्छ यसमा।
अब स्थानीयको नै लेबर अनि उनीहरू पनि काम गर्न आउँछन् ताकि त्यो जुन विकास कार्य सफल होस् भन्नको लागि। र अन्तमा पाँचौँ नम्बरमा हामी त्यसलाई नियमन गर्छौँ, कति चाहिँ पुरा भयो, कति गर्न सकियो, कति के गर्न सकिएन, के कस्तो कमजोरी रह्यो भनेर त्यो भन्ने भयो मोनिटरिङ एन्ड इभ्यालुएसन। अब यसको फाइदाहरू के त? स्थानीय तहको माग के छ त्यही अनुसार लाग्ने भयो, यो हाम्रो हो भन्ने जुन भावना विकास हुने भयो, त्यस हुनाले दिगो पनि हुने भयो। त्यसमा अब पारदर्शिता अथवा उत्तरदायित्व जस्ता कुराहरू पनि आउने भयो, त्यसमा चाहिँ यो भ्रष्टाचार अलिकति घट्ने भयो। क्षमता अभिवृद्धि पनि हो। क्षमता विकास कसको हुन्छ भन्दा स्थानीय तह अथवा त्यहाँका नागरिककै हुने भयो। सामाजिक रूपमा समावेशिता अलि बढ्ने भयो, त्यहाँ सबैको बोली सुनिने भयो, सबैको धारणा पनि बुझिने भयो। तर यसमा अब चुनौतीहरू पनि छन्। अब यो अलिकति समय लाग्न सक्छ, सबैजनासँग मिलेर सहकार्य गर्दा, सबैलाई सहमतिमा लाँदा अलिकति समय पनि लाग्न सक्छ। क्षमताको कुरा आउन सक्छन्, त्यहाँको स्थानीयसँग पहिलेदेखि क्षमता नहुन पनि सक्छ अथवा उनीहरूसँग त्यस्तो अलिकति विज्ञता पनि नहुन सक्छ कस्तो राय दिने भन्ने बारेमा। अलिकति अब त्यहाँ चाहिँ यो शक्तिको असन्तुलन पनि हुनसक्छ। अब जस्तो यो अलिकति यो अन्य अलिकति सीमान्तकृत वर्गको विचारहरूलाई नसुनी पाखा लाउन पनि नसुन्न पनि सकिन्छ अथवा पाखा लाउने भन्ने पनि होला, उनीहरूलाई गन्दै नगर्ने उनीहरूको विचार। त्यस्तै अब स्रोतको पनि अलिक कमी हुनसक्छ। अब कसरी चाहिँ यो प्राविधिक कुराहरूलाई मिलाउने भन्ने कुरामा पनि अलिकति यहाँ केही चुनौती हुनसक्छ। अब उदाहरणको लागि यो समुदायबाट सञ्चालित विकासका कार्य हुन सक्छन्, जस्तै अब त्यहाँको शिक्षा स्वास्थ्यमा के कस्तो कार्यक्रम ल्याउने भन्ने कुरामा स्वयं समाज नै आफू अग्रसर भएर लाग्ने। त्यस्तै अब अर्को हुनसक्छ सहभागीमूलक बजेटिङका कुराहरू आउन सक्छन्, जसमा सहभागी के अरे त्यहाँका नागरिकले नै कस्तो कुरामा बजेट दिने भन्ने कुरामा उनीहरूले पनि छान्छन्। कार्यक्रममा यो कार्यक्रममा चाहिँ धेरै बजेट पार्नु पऱ्यो, यो कार्यक्रममा अलिक थोरै बजेट पारे पनि हुन्छ, यस्ता कुराहरू भन्नाले समाजका व्यक्तिहरू नै बजेट बनाउन अलिकति उनीहरूको योगदान हुने। यो त्यही हो, सहभागीमूलक पनि हुने भयो। योजनामा त्यहाँका व्यक्तिहरू सहभागी पनि हुने भयो, विकास कार्य पनि त्यही अनुसारले बढ्ने भयो। यस कारणले गर्दाखेरि अलिकति समावेशीमूलक दिगो रूपमा स्थानीय रूपमा सुहाउँदो खालको विकासका कुराहरू अघि बढ्ने भयो। अब यो एक हिसाबमा यो अलिकति स्थानीय तहलाई नै अलिकति मजबुत बनाउने, सामाजिक उत्तरदायित्वहरू बढाउने र विकासका कुराहरूलाई अलिकति यो व्यक्तिलाई पनि झकझक्याउने, किनभने यो वास्तविक विकास गर्नको लागि छ भने त हाम्रै लागि चाहिने विकास हो भनेर त्यहाँका नागरिकलाई नै सहभागी गराउने र यसले अन्ततः एकदम राम्रो अथवा सुनतिजा पनि दिन सक्दछ। यति भन्दै यो भिडियोमा यति नै।